आज हामी क्लास 10 को नेपाली बुकको च्याप्टर 1 मा रहेको उज्यालो यात्रा भन्ने च्याप्टर सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को optional math, compulsory math, science, सोसलहरूको चाहिँ च्याप्टर सोलुसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ त्यो भिडियो हेरेका छैनौ भने हाम्रो च्यानलमा रहेको छ, त्यो चाहिँ तिमीहरू गएर चेकआउट गर्न सक्छौ। अबका दिनहरूमा पनि तिमीहरू यस्तै सोलुसन चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। सब्सक्राइब गरेको चाहिँ पैसा लाग्दैन। तिमीहरूमध्ये चाहिँ 84% जनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेका छैनौ। सो तिमीहरू भिडियोहरू चाँडो चाँडै चाहन्छौ र छिटो छिटो हेर्न चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर। सबभन्दा अगाडि चाहिँ हाम्रो शब्द भण्डार दिएको छ। 1 नम्बरमा हेर, दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् भनेको छ। यसको चाहिँ हामीलाई क नम्बरमा मनमा उत्पन्न हुने भाव वा विचार भनेर क्वेसन यति दिएको छ होइन। यो चाहिँ क्वेसन हो 1 नम्बरको। त्यसको उत्तर हेर, उत्तर चाहिँ हामीले सङ्कल्प चन्दन भनेर लेखेको छौँ। यो एक नम्बरको क्वेसन, यो यसको उत्तर 1 नम्बरको भयो। त्यसै 2 नम्बरमा हेर्दा के दिएको छ क्वेसन, दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। अनुच्छेद दिएको छ, त्योबाट चाहिँ हामीले दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुपर्ने छ होइन। यो चाहिँ हाम्रो अनुच्छेद हो, यो चाहिँ अनुच्छेद हो होइन। योबाट चाहिँ दुईवटा पर्यायवाची शब्द यहाँ मैले पत्ता लगाइसकेको छु। मानिस भनेको मानव हो, दुध भनेको दुग्ध हो है त। उत्तर भनेर यसरी मैले 2 नम्बरको लेखिदिइसकेको छु। त्यस्तै 3 नम्बरमा हेर, दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ। यो चाहिँ यसको चाहिँ पर्यायवाची शब्द भनेको उस्तै अर्थ आउने शब्द लेख्नुहोस् भनेर भनेको छ होइन। तिमीहरूले लेख्न सक्छौ है। एउटा चाहिँ यो शक्तिको सामर्थ्य भयो, धरतीको पृथ्वी भयो। त्यस्तै अरूको मैले यहाँ लेखेको छु। अझै हेर, अझै छ। यति भनेर मैले चाहिँ के गरेँ त भन्दा 3 नम्बरको उत्तर लेखिसकेको छु है। 3 नम्बरको भयो। अनि 4 नम्बरमा हेर, उज्यालो यात्रा कविताबाट खोजेर तल दिएको शब्दको पर्यायवाची होइन विपरीतार्थी शब्द लेख्नुहोस् भनेको रहेछ। 4 नम्बरको क्वेसन यो दिएको छ। यसको चाहिँ विपरीत अर्थ आउने ऊ चाहिँ लेख्न पर्ने छ है, शब्दहरू लेख्न पर्ने छ। नम्रको उच्च भयो। यसरी विपरीत अर्थ आउने शब्दहरूलाई के भनिन्छ, विपरीतार्थी शब्द भनिन्छ। त्यसकारण यो क्वेसन दिएको छ, यसको चाहिँ विपरीतार्थी शब्द चाहिँ यो भयो है। 4 नम्बरको भयो। त्यस्तै 5 नम्बरमा हेरेर के दिएको छ त, उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी वाक्य प्रयोग गर्नुहोस् भनेको छ। उदाहरण दिएको छ होला किताबमा, त्यो चाहिँ हेरेर तिमीहरूले पनि गर्न सक्छौ। उदाहरण यही पनि दिएको रहेछ। उत्तर हेर, हाँसिलो, स्वार्थी, जन्म होइन, यसको अमृतको विष भयो, सुखको दुःख भयो। यो चाहिँ हाम्रो क्वेसनमै दिएको रहेछ। अन्त यसको चाहिँ हाँसिलोको रुन्चे भयो होइन, यसको चाहिँ मैले गरेको छु। तिमीले 5 नम्बरको यसरी हेर्न सक्छौ। यो चाहिँ 5 नम्बरको एन्सर हो। यतापट्टि 4 नम्बरको यो उत्तर हो, 5 नम्बरको यो उत्तर हो है। 5 नम्बरको नि भयो। त्यस्तै अर्को आयो हाम्रो, अब 5 नम्बर गरेर चाहिँ हामीले शब्द भण्डार सकायौँ। अब बोध र अभिव्यक्ति आयो। बोध र अभिव्यक्तिमा हेर त, बोध र अभिव्यक्तिमा चाहिँ 1 2 3 4 चाहिँ तिमीहरूलाई चाहिँ छलफल गर अथवा चाहिँ के छ त उच्चारण गर भनेको थियो होला होइन। अब चाहिँ 4 नम्बरमा हेर, दिएको अनुच्छेद पढी होइन, दिएको अनुच्छेद भनेर किताबमै दिएको छ, अनुष्टुप छन्दबारे साथीबिच छलफल गर्नुहोस् भनेको छ। 4 नम्बरको यस्तो क्वेसन दिएको छ। अब तिमीहरूलाई क्लासमा पनि यस्तो छलफल गर्न सक्छौ होइन। मैले चाहिँ अलिअलि लेखिदिएको छु, 4वटा पाउ हुन्छ नि यो छन्दको भनेर यो अलिअलि मैले वर्णन गरिदिएको छु। यस्तो क्वेसनहरू चाहिँ एक्जाममा आउँदैन, यो चाहिँ तिमीहरूले अभ्यासको लागि मात्र हो। 4 नम्बरको नि भयो। त्यस्तै हेर 5 नम्बरमा चाहिँ उज्यालो यात्रा कविताबाट लेखन र उच्चारणमा फरक फरक हुने शब्दहरू टिपेर, 5वटा शब्द टिपेर तिनीहरूको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। मैले चाहिँ टिप दिएको छु, तिमीहरू शुद्ध उच्चारण गर है त। तिम्रो काम यो चाहिँ 5 नम्बरमा भयो। त्यस्तै 6 नम्बरमा हेर, उदाहरणमा दिए जस्तै जोडी अनुप्रासयुक्त शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अनुप्रासयुक्त भनेको चन्दन र नन्दन भनेको यस्तो छुट्टा, जस्तै नबाट र यो च र नमा अलिकति फरक छ। यस्तै अनुप्रायुक्त शब्द भनेको यस्तो हो है। उदाहरण भयो। 7 नम्बरमा हेर, 7 नम्बरमा भन्दा पनि हाम्रो चाहिँ 6 नम्बरको उत्तर चाहिँ यो भयो है। 6 नम्बरमा हेर, 6 नम्बरको यस्तै यो उदाहरण भयो, यसको उत्तर हेर, सुखीको दुखी खुसी भयो। यस्तै के एउटा मात्रै अनुप्रायसयुक्त भनेको चाहिँ एउटा मात्रै फरक भएको होइन। यसरी बुझ्न सक्छ तिमीहरूले, क्लासमा पनि तिमीहरूलाई सरहरूले पनि पढाइरहनुहुन्छ है। 7 नम्बरमा हेर, दिएको कवितांश पढी सोधिएको प्रश्न उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ हामीलाई कवितांश भयो, कविताको अंश नै कवितांश हो, यसको पढेर चाहिँ हामीले उत्तर दिनुपर्ने छ। अ नम्बरमा हेर, यस कवितांशका 4 पाउ छुट्याएर लेख्नुहोस् भनेको छ। एउटा पाउ भयो, दुईवटा, तिनवटा, चारवटा पाउ मैले छुट्याइदिइसकेको छु। अ नम्बरको भयो। त्यस्तै आ नम्बरमा हेर, कविताको चारौँ पाउको पाँचौँ रसो वर्ण रेखाङ्कन गर्नुहोस् भनेको छ। मैले यो रेखाङ्कन गरिदिइसकेको छु, रसो रसो चाहिँ रेखाङ्कन गरेको छु। त्यस्तै ई नम्बरमा हेर, कवितांशका चारै पाउको छैटौँ दीर्घ वर्ण रेखाङ्कन गर्नुहोस् भनेको छ। छैटौँ के अरे भनेको छ, दीर्घ भनेको छ, दीर्घ चाहिँ यहाँले लागेको रहन्छ, दीर्घ भनेको यस्तो हुन्छ होइन। ई नम्बरको नि भयो। अनि अर्को ई हेर, कवितांशका चारै पाउ सातौँ वर्ण क्रमशः लेख्नुहोस् भनेको छ। यो लेखिदिइसकेको छु मैले। 8 नम्बर हामी पुगिसकेका छौँ। दिएको कवितांश पढी सोधेको प्रश्न उत्तर लेख्नु भनेको छ। कवितांश दिएको छ, यो कविताको भएपछि कवितांश दिइहाल्छ। 8 नम्बरको यो क्वेसनै भयो, अझै क्वेसन आउनै छ।
हेर, धरतीलाई केले मनोहर बनाएको छ भनेर यहीँ दिएको छ। यसले योबाट पनि लेख्न सक्छौ, कविताको आधारमा पनि लेख्न सक्छौ, ज्ञानले जुटेका मान्छेले बनाएको छ भनेर लेखिदिएको छु मैले। ख नम्बरमा हेर, कर्म गर्नेको जिन्दगी कस्तो हुन्छ भनेको छ। यो कवितांशको आधारमा अथवा कविताको आधारमा पनि तिमीहरूले लेख्न सक्छौ है। उत्तर मैले भइसक्यो। ग नम्बरमा हेर, कवितांशमा चाहिँ कस्ता मानिसको शिर उँचो हुन्छ भनिएको छ भनेर भनेको छ। मैले चाहिँ कविताको आधारमा लेखिदिएको छु यो। घ नम्बरमा हेर, यो कवितांशबाट के सन्देश पाइन्छ भनेको छ। के चाहिँ सन्देश पाइन्छ भनेर मैले लेखिदिइसकेको छु। यो पनि हेर्न सक्छौ। यो चाहिँ मैले उत्तरहरू भनिरहेको छैन किनभने भिडियो लामो हुनसक्छ, त्यही भएर है। 9 नम्बरमा हेर, उत्तर लेख्नुहोस् भनेको छ। उज्यालो यात्रा कविताका सुरुका दुईवटा श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ। दुईवटा श्लोक दिएको छ होला कवितामा हेर, त्यसको चाहिँ आशय मैले यति लेखिदिइसकेको छु, स्क्रिनसट लिएर। ख नम्बरमा हेर, जीवन सार्थक पार्न के के गर्नुपर्छ भनेको छ। कविताको आधारमा लेख्नुपर्ने हुन्छ यो। अब जीवन सार्थक पार्न कवितामा के के भनेको छ त्यो मैले यहाँ मिलाएर लेखिदिइसकेको छु। यदि चाहिँ तिमीहरूले यो कवि रामप्रसाद ज्ञवाली भनेर यहाँ चाहिँ यति चाहिँ यो चाहिँ परिचय खण्ड भयो। यो चाहिँ तिमीहरूले सबै एन्सरमा चाहिँ यो च्याप्टर 1 को सबै एन्सरमा लेख्न सक्छौ है। यति चाहिँ अरू चाहिँ तिमीहरूले आफैले लेख्नुपर्ने हुन्छ जानेर। ख नम्बरको भयो। जस्तै ग नम्बरमा हेर, कवितामा कविले कस्तो आदर्श जीवन यात्राको कल्पना गरेका छन् भनेको छ। कस्तो जीवन यात्राको कल्पना गरेका छन् मैले लेखिदिइसकेको छु, जुन यस प्रकार छ भनेको छ। अझै उतापट्टि बाँकी छ। यसरी सार्थक बनाउन सकिन्छ भनेर मैले लेखिदिइसकेको छु। तिमीहरूलाई नै आउँछ होला यो कविता राम्रोसित पढेको छ भने है। घ नम्बरमा हेर, उज्यालो यात्रा कविताको मूल भाव के हो भनेको छ। मूल भाव चाहिँ यति लेखिदिएको छु मैले, अहिले भर्खर भनेको थिएँ। यसरी कल्पना गरेका छन् त्यसपछि भरिपूर्ण भनेर यसरी तिमीहरूले अगाडि चाहिँ यति लेख्दाखेरि एकदम प्रभावकारी मानिन्छ होइन। यो चाहिँ यति लेख है। घ नम्बरको नि भयो। त्यस्तै अब हेर, 10 नम्बर हामी पुगिसकेका छौँ। कविताको दोस्रो श्लोकलाई व्याकरणिक पदक्रम मिलाई गद्यमा रूपान्तरण गर्नु भनेको छ। अब गद्यमा रूपान्तरण गर्ने भनेको चाहिँ पूर्णविराम राख्ने हो होइन। फेरि व्याकरणिक पदक्रम भनेको व्याकरणमा जस्तै अब के के हुन्छ, काल पक्षहरू हेरेर लेख्नुपर्ने हुन्छ है। 10 नम्बरको एन्सर मैले यो लेखिदिइसकेको छु, तिमीहरू स्क्रिनसट लिइहाल है। 10 नम्बरको भयो। अझै हाम्रो 11 नम्बर रहेको छ, भाव विस्तार गर्नुहोस् भनेको छ। भाव विस्तार गर्नुहोस्मा क नम्बर के छ हेर त, ईर्ष्या दोष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भनेको छ। उत्तर हेर है, उत्तर चाहिँ यति लेख्नुपर्ने हुन्छ है, तिमीहरू आत्तिने होइन। उत्तर चाहिँ यो सबै लेख्नुपर्ने हुन्छ। यति लेखेन भने त नम्बर आउँदैन। यो 4 नम्बरको 4 मार्क्सको चाहिँ क्वेसन सोध्छ एक्जाममा। यति लेखेन भने तिमीहरूलाई एन्सरको नम्बर चाहिँ त्यति राम्रोसित दिँदैनन् है सरहरूले चाहिँ। यति चाहिँ लेख है तिमीहरू। त्यस्तै अर्को ख नम्बर, उदान्त कर्मको यात्रा गर्छन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्छन् विश्वमा तिनै भनेको छ। यति यो परिचय खण्ड भयो। यो चाहिँ सबै मिलाएर लेख्न सक्छ तिमीहरू सबै यस्तो यो क्वेसन यस्तो क्वेसनहरूमा यो च्याप्टरको चाहिँ सबै क्वेसनहरू छ नि त्यसमा चाहिँ यति लेख्न सक्छौ है तिमीहरू। यो चाहिँ मैले मिलाएर तिमीहरूलाई सजिलो होस् भनेर यति कण्ठ पार्न सक्छौ है तिमीहरू। अन्त चाहिँ यसले यो क्वेसनको आधारित भएर चाहिँ यहाँ चाहिँ लेख्न सक्छौ। ख नम्बरको नि भयो। अझै रहेछ यतापट्टि मैले निष्कर्ष लेखेको छु, त्यो पनि तिमीहरू हेर्न सक्छौ। 12 नम्बरमा पुगेको छौँ हामी। कर्मशील बन्न कसरी सकिन्छ भनेको छ। यो पनि मैले यहाँ कविताको आधारमा लेखिसकेको छु, तिमीहरू हेर्न सक्छौ। अझै यतापट्टि नै छ। अनि 13 नम्बरमा आएर कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन् भनेको छ। कविता पढ्नेलाई थाहा देख। 13 नम्बरमा एन्सर यति भयो। अझै यतापट्टि छ होइन। अब 15 नम्बरमा हेर, दिएका अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्न उत्तर लेख्नुहोस् भनेको छ। यस्तो क्वेसनहरू चाहिँ एक्जाममा आइरहेको छ, एकदम इम्पोर्टेन्ट छ। यो अनुच्छेद भयो। क्वेसन यसरी सोधेको छ, गुरुकुल भनेको के हो, एन्सर लेखेको छु। गुरुकुलका कस्तो शिक्षालाई प्राथमिकता दिइन्थ्यो भनेको छ, उत्तर लेखेको छु। यी नम्बरमा फेरि गुरुकुलका किन जुनसुकै समय पनि औपचारिक शिक्षा सुरु हुन्थ्यो, उत्तर यहाँ लेखेको छु। यी नम्बरमा गुरुकुलका शिक्षक कसरी दक्षित हुन्थे, यहाँ उत्तर लेखेको छु। मैले यो फास्ट फास्ट भनेको कारण नै भिडियो लामो हुन्छ भनेर हो, तिमीहरूलाई चाहिँ अल्छी लाग्छ भनेर मैले फास्ट फास्ट भनिरहेको छु, तिमीहरूलाई सोल्युसन हेर्न सजिलो होस् भनेर है। यो भयो। त्यस्तै भाषिक संरचना आइसकेको छ। अ नम्बरमा पहिलो अनुच्छेदको अन्तिम वाक्यबाट एक एकवटा नाम सर्वनाम क्रियापद लेख्नुहोस् भनेको छ। यस्तो नाम सर्वनामहरू यस्तो के हो के हो जस्तो लाग्छ भने तिमीहरूलाई चाहिँ यस्तो आउँदैन भने चाहिँ हामीले भिडियो हालेको छौँ, सेपरेट भिडियो हालेको छौँ। त्यो भिडियोमा चाहिँ तिमीले एकचोटि हेर्छौ भने त्यो यस्तो नाम सर्वनाम विशेषण क्रियापद क्रिया विशेषण होइन, त्यो सबै तिमीहरूलाई त्यो हेर्ने बित्तिकै आउँछ होइन। राम्रोसित बुझ्यो भने मजाले आउने हुन्छ। यो चाहिँ 11 12 सबैमा काम लाग्छ है, यो मैले भनिदिइसकेको छु। अब यो पढ धातुबाट एक एकवटा नाम र क्रिया यस्तै क्वेसन सोधिरहेको हुन्छ धेरै जसो। यस्तो भाषिक संरचना चाहिँ एकदम इम्पोर्टेन्ट छ है। मैले हाम्रो च्यानलमा भिडियो छ है, त्यो हेर्न सक्छौ। अब भाषिक संरचना वर्णविन्यास अर्को छ हाम्रो, यो चाहिँ अति नै इम्पोर्टेन्ट छ है यो भाषिक संरचना र वर्णविन्यास। जस्तै अब के छ त भन्दा दिएको अनुच्छेदबाट रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरेर छलफल गर्नुहोस् भनेको छ। यस्तो पदवर्गहरू यस्तो पहिचान गरेमा चाहिँ हामीले नाम सर्वनाम विशेषण क्रिया विशेषण क्रियायोगीहरू चाहिँ हामीले भिडियो बनाएर हालिसकेका छौँ है। 1 नम्बरको यो भयो है, हामीले यो चाहिँ हालिसकेका छौँ, त्यस कारण मैले यसरी बुझाइरहन सक्दिनँ है तिमीहरूलाई, अलि लामो हुन्छ भिडियो। असलको विशेषण भयो होइन। यसरी मैले यो भिडियो यो एकचोटि तिमीहरूले हाम्रो च्यानलमा चेकआउट गरेर चाहिँ कि स्टडी फर नेपाल भनेर यसरी सर्च गऱ्यो भने चाहिँ आउँछ। 3 नम्बरमा हेर, अनुच्छेदको दिएको अनुच्छेद पढी रेखाङ्कित पदको पदबाट छुट्याउनुहोस् भनेको छ। यो रेखाङ्कित सब पदहरू यसरी लेखिदिएको छ। यहाँ नदेखिए पनि किताबमा चाहिँ राम्रोसित देखिएको छ, त्यो राम्रोसित हेर। अनि त्यसको पदवर्ग छुट्याउने भिडियो हालिसकेका छौँ भनिसकेको छु मैले हैन। एकदम सजिलो तरिकाले चाहिँ मैले त्यहाँ बुझाइदिएको छु, तिमीहरू त्यो गएर हेर। यस्तो पदबाट छुट्याउने हो, तिमीहरूलाई त्यो पछाडि कसैले कुनै भिडियो त्यो पछाडि हेर्न पर्दैन है। यो उत्तर भयो यसको रेखाङ्कित शब्दको पदवर्ग यो भयो, 3 नम्बरमा भयो। एक्जाममा पनि यो सोधिरहेको हुन्छ, यो एकदम इम्पोर्टेन्ट छ। 4 नम्बर खाले क्वेसन आउँछ है, तिमीहरू यसलाई ध्यान दिएर गर। उज्यालो यात्रा कविताको चौथो श्लोकबाट एक एकवटा नाम, सर्वनाम, क्रिया विशेषण हैन, क्रियायोगी र नामयोगी वर्गका शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। ल हेर, यसरी सोधिसकेको छ, यस्तो क्वेसनहरू एक्जाममा आइदिन सक्छ, त्यस कारण यो इम्पोर्टेन्ट छ भनेको छु। हाम्रो च्यानलमा भिडियो रहेको छ, हेरिहाल अहिले गएर। 4 नम्बरको उत्तर मैले यहाँ लेखेको छु है। हेर, यो चाहिँ हामीलाई गौरव नाम भयो हैन, यो चाहिँ हामीले उत्तर, यो पनि उत्तरै हो, यो तल पनि उत्तरै हो। यो चाहिँ मैले पहिचान गरेको हो, नामहरू सर्वनामहरू पहिचान गरेँ हैन। त्यो पछाडि चाहिँ यहाँ गएर मैले उत्तरहरू लेखिदिइसकेको छु, वाक्यमा प्रयोग पनि गरिदिइसकेको छु है। 4 नम्बरको भयो। त्यस्तै हामी 5 नम्बरमा पुगिसकेका छौँ। कोष्ठमा दिएको सङ्केत अनुसार तल दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। मैले यो कोष्ठमा दिएको अनुसार वाक्यमा प्रयोग गरिदिइसकेको छु, तिमीहरू राम्रोसित बुझ, स्क्रिनसट लिय, कसरी हुन्छ बुझ्ने प्रयास गर है। 5 नम्बरको भयो। 6 नम्बरमा हेर, पदबाट विचलन भएका कुनै 3वटा शब्द पर्ने गरी अनुच्छेद लेख्नुहोस् भनेको छ। पदबाट विचलन भनेको चाहिँ नाम चाहिँ के अरे सर्वनाम र विशेषण सेम सेम हुने जस्तो देखिने, कुनै कुनै अवस्थामा चाहिँ यस्तो हुन्छ है। क्रियायोगी नामयोगीहरू, क्रियायोगी क्रिया विशेषणहरू, क्रियायोगी र क्रिया विशेषण त एउटै हो, तर पनि विशेषण क्रिया विशेषण कहिलेकाहीँ एउटै हुन पनि सक्छ, त्यस्तो चाहिँ भनेको पद विचलन हो। 6 नम्बरमा यस्तो लेखिदिइसकेको छु, तिमीहरूले पनि यस्तो क्वेसन चाहिँ आउँदैन एक्जाममा, तर पनि प्र्याक्टिस गर्दा राम्रो हुन्छ है। 7 नम्बरमा पुगिसकेका छौँ। अनुच्छेदबाट सुरु, बिच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका कतिवटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ, कतिवटा भनेको रहन्छ। 7 नम्बरको चाहिँ यस्तो क्वेसनहरू आइरहेको हुन्छ एक्जाममा, यस्तो चाहिँ भाषिक समाधानमा दिइरहेको हुन्छ है। यो पनि भयो। अनि प्रश्न नम्बर शब्दको सुरु, बिच र अन्तिममा 10-10वटा शब्द प्रयोग गरी आफ्नो मनपर्ने विषयमा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। अर्को क्वेसन यस्तो दिएको छ, मैले यहाँ चाहिँ लेखिदिइसकेको छु है। यसरी हामीले आज क्लास 10 को चाहिँ नेपाली सब्जेक्टको चाहिँ च्याप्टर 1 मा रहेको उज्यालो यात्रा भन्ने च्याप्टर चाहिँ सोलुसन गरेर सकाइसकेका छौँ। यदि तिमीहरूले यस्तै भिडियोहरू चाहन्छौ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्न सक्छौ। तिम्रो चाहिँ एक सब्सक्राइबले हामीलाई चाहिँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो सब्सक्राइब गर। अरू भिडियोहरू पनि तिमीहरूले चाँडै प्राप्त गर्न सक्छौ सब्सक्राइब गर्यौ भने। आजको लागि चाहिँ यति नै भयो। अब चाहिँ अर्को भिडियोमा चाहिँ हामी क्लास 10 को अरू अरू सब्जेक्टहरूको र यो सब्जेक्टको पनि भिडियोहरू ल्याउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।